यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्ना आफ्नै व्यथा लुकेका, आफ्ना आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा, गाउँको कथा।
आजले भयो। आजको ज्याला तपाईँहरूले लिएर जानुहोस् होइन, अनि भोलि चाहिएपछि आउनुहोस् न है।
बोलाउनुहोस् है।
श्यामी, हाम्रो बारेमा बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। मलाई यो गाउँबाट टाढा भगाएर लैजाऊ न।
हेर न तिमी कस्तो कुरा गर्नुहुन्छ। अब यस्तो राम्रो गाउँ छ, यस्तो राम्रो गाउँ छ कहाँ लग्ने तिमीलाई? बरु म तिम्रो बाबालाई सम्झाउँछु, मनाउँछु, यही गाउँमा बस्ने नि, कहाँ जाने भन्ने कुरा गर्छौ?
तिम्रो र मेरो बारेमा घरमा अलिकति पनि शङ्का भयो भने तिमीलाई पनि काटिदिन्छन्, मलाई पनि काटिदिन्छन्।
हेत्तेरिका, तिमी चिन्ता नगर न, तिम्रो बाबालाई चाहिँ म सम्झाइहाल्छु नि। अहिले त भेटै भएको छैन, उहाँले थाहै पाएको छैन, थाहा पाएपछि भइहाल्छ नि, कुरा मिलाइहाल्छु त म। तिमी किन चिन्ता लिन्छौ?
हेर भाइ बहिनीहरू, तिमीहरूको अहिले लभ गर्ने एज भएको छैन। तिमीहरूको अरू अरू पनि नानी बाबुहरूले तिमीहरूको प्रति हेऱ्यो भने कस्तो असर पर्छ तिमीलाई थाहा छ?
होइन दाइ, हामी साथी मात्रै हो, अहिले जान्छौँ हामी।
खै के हो के हो, अहिलेको केटाकेटीहरूलाई कस्तो छ के छ पुरै बुझिहाल्न।
कुमार,
कुकु कहाँ हो तिमी?
म घरमा छु, घरमा अब निस्किन लाग्यो।
ल छिटो आइहाल त। हेर 2 घन्टा भइसक्यो मैले यो चौरमा कुरेको कुरै छु।
आइहाल्छु त, किन आत्तिएको, के आउँछु त।
कस्तो कुरा गर्छु यार, अलिक फास्ट गर न हौ, मलाई त कस्तो कस्तो मनमा भइसक्यो हौ। अलिक फास्ट आऊ न प्लिज, आऊ छिटो आइहाल त। अरे
भनिहाल्छ नि, अब ठुलो मान्छे हामी बच्चा भनेको पनि मान्नु परिहाल्छ, के गर्नु, भनेको पनि मानिहाल्छ ठुलो मान्छे।
ओहो, कहाँ हो तिमीहरू, कता गएर आएको? झोली बाँधेर आएछौ त।
त्यही बसौँ भनेर गएको, ठिक्क कुमार दाइ आएर बिगारिहाल्यो नि कुरा। ए तिमीहरू सानै छौ, बच्चै छौ, अहिलेदेखि लभ गर्नु हुँदैन, के के भने के के भने।
कुमार उसले चाहिँ मलाई भेट्न बोलाउने, अनि तिमीहरूलाई चाहिँ लभ गर्यो भनेर रिस गर्ने, गाली गर्ने, त्यस्तो पनि मिल्छ?
खै दिदी के हो, कुमार दाइले हामीले थर्काएर गइहाल्नु भयो।
भने कुमार त बुझ्दै बुझ्नुहुन्न, आफ्नो चाहिँ माया र हाम्रो चाहिँ माया होइन।
माया भनेको माया हो, मायाले कहिले पनि छ नि ठुलो र सानो भन्ने हुँदैन। माया भनेको सबैलाई गर्नुपर्छ, सबैले गर्न मिल्छ, बुझ्यौ? त्यही भएर त्यसलाई मैले जानेको छु कुमारलाई।
ल दिदी अहिले हामी जान्छौँ है।
ल ल राम्रोसँग जाऊ, फेरि भेटौँला, टेन्सन नगर है त, बाई।
ल ल ल, एक घन्टा भइसक्यो तर अहिलेसम्म आएको छैन। कि अर्कै गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि के छ थाहा छैन मलाई। ल के छ?
कुमार,
तिमी त मान्छे यस्तो ज्ञानी हो, मेरो लागि कहाँ अप्सरा आएको हो, मेरो लागि जन्मेको हो? भन न, केही न केही बोल न यार। तिमी त यस्तो नखराबाजी हो, तिमी त कति भाउ खोज्छ हो?
मैले भाउ खोजेको
कम्तीमा 2-2 घन्टासम्म कुराउने हो र? त्यस्तो कुराउनु मिल्दैन नि यार। हेर त मेरो पनि हेर, आमा बाहिर कहाँ जान्छ काम गर्न यताउता होइन, म पनि आमालाई छलेर भयो भने म आउँछु, तिमीले पनि आमालाई छलेर भयो भने भाउजूलाई छलेर आयो भने कति राम्रो हुन्छ हो कि होइन?
छलेरै त आएको हो नि। घरमा कुरा मिलाउँदा मिलाउँदा धन्नै बाउले थाहा पाउनु भएको, बल्ल बल्ल आएको छ।
त बरु अब हामी केही महिनामा हामी बिहे गर्दैछु। बरु यता सुन न, सुन नलजाउ न यार, यता सुन, बरु कुरा गर्नै पर्यो भने बरु म तिम्रो घरमा आएर कुरा गर्दा गऱ्यो भने हुँदैन? बरु तिम्रो आमासँग म हात माग्छु नि तिम्रो, हुँदैन यार?
हुन्छ हुन्छ, फेरि बाबाले के भन्नुहुन्छ होला?
अब हेर, बाबाले भन्छ के भन्छ, समाजले के भन्छ, त्यसको पछि लाग्ने होइन नि। अहिलेको समयमा हामी चाहिँ नि, हामी युवाहरू उच निच जातिहरू हेर्ने होइन। अब हामीले नै अहिले नबदल्यो भने कसले बदलिन्छ? त्यही भएर हामी दुईजना मिलेर यो जस्तो दुनियाँमा जस्तो समाजमा घटिरहेछ घटना, त्यसलाई जसरी पनि अन्त गर्नुपर्छ। तिमी साथ दिन्छ भने मात्रै हो, नत्र म एक्लै केही गर्न सक्दैन।
दिन्छु।
बस आउन, बस न यार, बस त। तिमी त मान्छे त यस्तो हो, कुरै नगर हौ यार। किन लजाएको भन न यार?
लाज लागिहाल्छ।
लाज मान्नु हुँदैन नि। तिमी हेर, तिमी र हामी लाज मान्यो भने अरू मान्छेले हाम्रो मान्छे हेर्ने मान्छेले ऊ त हेरेकै हेरे हुन्छ, हो कि होइन?
हो
त्यही भएर लाज मान्नु हुँदैन। पहिलाको जमानामा के भन्थ्यो मान्छेहरू, लाज मान्नुहुन्छ अरे, अहिले लाज मान्ने किन? यो नौलो कुरा हो, हामीले लभ गरेको नौलो कुरा होइन नि। पहिला यो कुरा त हामीले भगवानैले सिकाएको हो नि, हो कि भन न? राधा कृष्णले सिकाएको छ, शिव पार्वतीले सिकाएको छ, सबै उहाँहरूले सिकेको त हामी गर्ने हो, हो कि होइन? कि मैले नयाँ गरेको छु कि तिमी नयाँ गरेछ लभ?
छैन,
त त्यही भएर यार, तिम्रो काखमा सुत्न पाएर मलाई स्वर्गभन्दा राम्रो फिल आइरहेछ यार। तिमी स्वर्गको परी होइन, मेरो परी हो यार। तिमी त मै मात्रै बोलिरहेछ, तिमी त केही बोले छैन यार, किन?
तपाईँ बोलेको सुनिरहनु मन लाग्छ कि मलाई, त्यही भएर।
होइन तर पनि हेर, तिम्रो अप्सरा भन्दा पनि बढी तिम्रो मोटी बोलेको यस्तो मलाई चाहिँ नि मन दुख्न लाग्छ, कुरो नगर यार। किन लजाएको यार? किन भन न, लाज लागेको हो?
लाज लाग्दैन त?
किन र? किन लाज लागेको भन न?
अब धेरै समय पनि भइसक्यो, अब घर जानुपर्छ।
हुन्छ हुन्छ,
उठ्नु।
के गर्ने ल, तिम्रो के खाने इच्छा छ भन त?
आज कफी खानु जाउँ।
कफी खाने?
तिमीले मलाई लास्ट टाइम पनि कफी खुवाउन सकेनौ, थाहा छ?
अब के गर्ने, त्यो बेला त्यस्तै थियो। अब त्यो रिसोर्टमा कफी पाउँछ भनेको थियो, तर त्यसमा कोही थिएन। त अब के गरौँ, मेरो गल्ती हो? आज के एक ठाउँमा हिँड न, त्यसमा खसीको सेको यस्तो मिठो पाउँछ, कुरै नगर। हुँदैन?
हुन्छ जाउँ।
ल जाने। ल त्यो सपको कफी यस्तो मिठो हुन्छ, कुरै नगर।
हो, टेस्ट गरौँ न है।
ल गर न, कस्तो छ?
मिठो छ।
मिठो छ? तिमी भन्दा पनि मिठो छ? छैन नि यार, छ त? त्यस्तो छैन नि। अरू के मगाउने? के मगाउने हो?
यति भए पुग्छ।
यति भए पुग्छ। अरू के छ भन न।
अरू ठिकै छ।
ठिक छ।
तपाईँको याद आइरहन्छ।
अब याद नआयो भने कसरी हुन्छ, के हुन्छ? लभमा आएर किन तिम्रो याद मलाई आउँदैन भने, मेरो याद तिमीलाई आउँदैन भने कसलाई आउँछ त? हाम्रो दुईजनालाई मात्रै याद आउँछ। ल छिटो छिटो खाऊ होइन। के गर्नु प्लान छ?
प्लान त कति धेरै छ, कति धेरै छ, यो गर्छु त्यो गर्छु भन्ने छ, तर अहिलेलाई त केही पनि छैन। अहिलेलाई चाहिँ तपाईँ भए पुग्छ।
ए ला यार, तिमी यता सुन, तिमी पनि मलाई साथ दिन्छ भने नि म पनि तिम्रो लागि जे पनि गर्न सक्छु। साँच्ची मलाई साथ देऊ, म त दुनियाँसँग पनि लड्न सक्छु। कसरी लड्नुपर्छ मैले जानेको छु। ल अब जाने।
होइन है गाउँले, कहाँ गएर आइस?
म जहाँसुकै गएर आउँ, तपाईँहरू जस्तो भ्रष्टाचारी नेतालाई मेरो स्पष्टीकरण दिइरहनुपर्छ जस्तो लाग्दैन मलाई।
के हो गाउँले, तैँले मैले लगाएको गुण यति चाँडै बिर्सिसकिस्?
के गुण लाउनुभयो तपाईँले मलाई? चुनावको बेलामा 1 लिटर पेट्रोल र त्यो मासु र भात, अन्त्यबाट एक माना रक्सी, त्यही होइन तपाईँको गुण?
होइन है गाउँले, तँमा यति चाँडै परिवर्तन कसरी आयो? हँ, हिजो त तँलाई त्यही मासु भात त्यही रक्सी, तँलाई 1 लिटर पेट्रोलै बढी त भएको थियो।
तपाईँहरू जस्तो भ्रष्टाचारी नेताहरूको कुरा सुनेर तपाईँहरूले हामीलाई सोझो सिधा जनता ठानेर उक्सावट गराउनु भयो, उक्साउनु भयो। जाँड खाइयो, रक्सी खाइयो, जुवातास खेलियो, जताभावी गरेर हिँड्यो। अब त्यस्तो हामी गर्दैनौँ, हामीले पनि कुरा बुझिसकेका छौँ। त्यति मात्रै हो र तपाईँहरू जस्तो भ्रष्टाचारी नेताहरूले गरेको करतुत सबै जनताहरूले थाहा पाइसकेको छ। बुझ्नुभयो कुरा?
वाह, अहिले चाहिँ तेरो आँखाले मलाई भ्रष्टाचारी देख्यो होइन? अब नि फेरि पनि तँलाई अप्ठ्यारो पर्यो भने त मै नेता चाहिन्छ, मै नेता। यो अलिकति होस गर, होस गरेर बोल मसँग त।
वाह नेताज्यू वाह, तपाईँले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ। 3 करोड 50 लाख जनतालाई एउटा मात्रै राम्रो काम गरेको देखाइदिनुहोस् त। यत्रो वर्ष तपाईँलाई हामीले भोट हालेर जिताएर पठाएको हो कि होइन? देखाइदिनुहोस् त एउटा मात्रै राम्रो काम गरेको। अनि तपाईँलाई 3 करोड 50 लाख जनताले हाम्रो नेता भनेर मान्दछ। होइन भने तपाईँ जस्तो भ्रष्टाचार र नालायक नेताको सङ्गत गर्नुभन्दा नगर्नु राम्रो छ। बुझ्नुभयो?
होइन गाउँले, के कुरा गरे तैँले? यत्रो सालको बिचमा बाटो कसले खन्यो? हस्पिटल कसले बनायो? हँ, त्यो एयरपोर्टहरू कसले बनायो? नयाँ नयाँ प्लेन कहिले देखाइदियो? प्लेन चढ्न हामीले तिमीलाई सिकायौँ। हँ, अनि पानी जहाज देखाएको थियो? पानी जहाज हामीले तिमीलाई देखायौँ। रेलको त झन् के कुरा गर्नु, रेल देखाएको थियो कहिले? अब रेलसम्म हामीले तिमीलाई देखायौँ, देखाउने पो त हो, देख्न पर्ने थियो देखाइदेऊ, त्यही हो हामीले गरेको।
46 सालदेखि 82 सालसम्म के चाहिँ गर्नुभयो राम्रो काम? तपाईँलाई थाहा छ? हिसाब गर्न आउँछ? कति साल भयो? अनि खोइ खोइ प्रगति, उन्नति खोइ, देशको विकास खोइ?
कुरा बुझ्न नरिसा न। हेर, तँलाई पर्दा म, मलाई पर्दा त, फेरि साइनोले त हामी आफ्नै दाजुभाइ हो। बुझिस्, तँलाई दुःख पर्दा म, मलाई दुःख पर्दा त, तर हामीमा त मित्रता हुनुपर्छ, एक हुनुपर्छ हामी यो देश बनाउनलाई। साँच्ची तँलाई अप्ठ्यारो पर्यो होला है, ल अलिकति पैसा छ दिइराख। ए केटा, तैँले के सोचे यार, म तेरो आफ्नो मान्छे होइन? ए तेरी, तैँले सोच्नै पर्दैन यसमा। ल भरे बेलुका त मलाई भेट, तँसँग एउटा काम छ, लिन, यसमा केही शङ्कै लिनु पर्दैन तैँले। ल भयो, ल होइन है। यस्तालाई कसरी बेकुफ बनाउन पर्छ भन्ने कुरा हामी जस्ता नेतालाई मात्र थाहा छ। पैसामा नि कति तागत हुन्छ भन्ने कुरा हामीलाई बाहेक अरू कसलाई थाहा छ? नेता त्यसै भएको हो।
ओ भाइ के हो, काम पनि स्लो स्लो छ त, एकजना मात्रै हो?
जिउ गलिसक्यो।
जिउ त गलिहाल्छ नि।
अब एकैछिन के गरौँ? तपाईँ 1000 रुपियाँ मात्रै दिनुहुन्छ, 1000 रुपियाँमा लेबर आउनै मान्दैन कि पैसा हजुरले थप दिनु पर्यो?
पैसा पैसा पैसा, कति पैसा भनेको? तिमी मान्छे बढाउ न, म पैसा दिइहाल्छु नि। 84को चुनाव आउनु लागिसक्यो, माथि जिल्लाबाट प्रेसर आइरहेछ, तिमी काम सिधाउ न पहिला, तिम्रो पैसा दिइहाल्छु नि। जसरी पनि 2 दिनमा काम सिधाउनु, अहिले म गएँ।
अब के गर्ने,
हाम्रो काम भइरहेछ।
अँ हुँदैछ सर, 2 दिनमा सकिसक्छ, हामी खाजा खानु एकछिन।
के गर्ने हे भगवान। मेरो पनि बुवा 46 सालमा आन्दोलनमा नबेपत्ता भएको भए मलाई पनि यसरी सधैँ मान्छेले फर्काउन आउँथेन। तपाईँ अन्त काम गर्न जानुहुन्छ, म एक्लै बसेर के गरौँ? अब के गर्नु, घरमा बसेर म बोर भइरहन्छु, त्यही भएर साथीसँग जान्छु जुवा तास खेल्न। अब के गर्ने, जस्तोसँग त्यस्तै त परिणाम पाउँछ।
धेरै दुखी छु। साथीहरूसँग आवारा भएर नहिँड छोरा, त मसँग जति ज्ञानी भएर देखिन्छस्, मलाई अरूले सबैले भनिरहेका छन्, त किन जुवा तास खेल्छस्, आफ्नो जीवन किन बर्बाद गर्छस्? मलाई साउले आएर पनि थर्काउँछन् घरिघरि, म के गरौँ?
हेर्नु सर, यो झोलेहरूलाई हामीले हातमा लिनु सक्यो भने हामीलाई फाइदै फाइदा हुन्छ।
हो नि, फाइदा त लिनुपर्छ।
84को लागि मिसन सक्सेस हुन्छ।
हो सर नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। होइन कता पुगेर आउनुभयो आज?
ए गाउँकै बारेमा छलफल गरेर हिँडेको नि।
राम्रो कुरा हो त।
हो त, उहाँ हाम्रो जिल्लाबाट आउनुभएको सर।
नमस्ते।
नमस्कार।
मलाई चाहिँ यहाँ गाउँले केटो भन्छ, मेरो नामै गाउँले केटो भयो।
हजुर हजुर। ए
अनि के विकासको कुरा गर्नुभएको थियो?
यो अब गाउँ विकास भयो भने हामीलाई राम्रो हो। बाँकी उहाँले नि भन्नु
होइन, विकास हुनु नै हामी सबैको विकास हुनु हो नि त, होइन?
हो नि त, सबैलाई गाउँ राम्रो भने सबैलाई राम्रो हुन्छ।
फेरि अब बजेट पनि सघाउनु पर्ने होला,
हो, नयाँ बजेट आउनु लागेको छ, अब
आउला। त्यही त, 84 पनि अब आउँदैछ, चुनावको लागि तयारी गर्नुपर्ने होला।
84 नै आउनु लाग्यो अब। हजुर हो नि,
ठिक छ, खुसी लाग्यो तपाईँहरू अब आउनुभएछ। जिल्लादेखि उहाँ आउनुभएको?
हजुर हजुर,
ए,
अब यसो बाटो साटो हेरौँ होइन, रोड पनि त्यस्तै छ, अब सबै विकास गर्नु पर्यो। त्यो बजेटलाई छोपेर अब ठिकै छ, अब नयाँ बजेटमा अब त्यसलाई सिद्धाएर नयाँ बजेटलाई अब कहीँ थपाउला होइन,
राम्रो हो विकासको,
हजुर।
त्यस्तै गर्नु पऱ्यो नि।
साह्रै राम्रो कुरा लिएर आउनुभएछ उहाँले।
तर खुसी लाग्यो हाम्रो गाउँ अब जे होस् राम्रै हुने भयो होइन दाइ?
ठिक छ,
हाम्रो गाउँ हामीले नबनाए कसले बनाउने र?
राम्रै हुने, विकास भनेको हुनुपर्छ।
त्यही त, विकास भनेको ल ल ल ल ल हेर्दै गरौँ न, ठिक।
ल हस् है, भेट्दै गरौँ है। हस् ल। अनि भने विकास त गर्ने भनेर तिनीहरू आएको जस्तो छ, गर्ला जस्तो लाग्दैन मलाई।
हजुर खै त अब बाटो साटो सबै हेर्छु भन्ला छन्, अब के गर्छन् अब थाहै छैन, गरेपछि थाहा होला।
हेरौँ अब, तैपनि मलाई त कता कता शङ्का लागिरहेछ।
त्यही त, गरेपछि थाहा होला। हेर साइला बा, त्यति मात्रै होला, हजुरको छोराले त त्यो काठमाडौँमा सबैको पसलमा उधार खाएको छ, त्यो पनि सबैसँग गाउँलेसँग सबैसँग साफरी मागेको छ।
अरू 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 के गरे बाबु?
त्यो पनि मैले आफ्नै सम्झेर भने साइला बा।
एउटा भएको छोराले पनि साह्रै दुःख दियो।
ओहो, साथी त मभन्दा अघि पनि पुगेको रहेछ त। अब सबै कुरा मेरो बालाई भनिसक्यो होला। घरमा गएपछि त बाले त मार्नुहुन्छ मलाई। अब कसरी छिर्नु होला? त्यो पनि जानु त जानु पऱ्यो, अब बाबु अगाडि जानै पऱ्यो, गइदिन्छु।
अब यो घर बेची पनि हुँदैन होला सायद, त्यति ऋण गरेको छ, त्यति खाएको छ त्यो काठमाडौँमा। जुवा तास खेले मोबाइल सोबाइल सबै हारिसक्यो नि। हजुर के गर्नुहुन्छ त अब? यो पुरै घर हेर्नु न, यो बेचे पनि हुँदैन। अब कतिखेर आउँछन् कतिखेर आउँछन् के थाहै छैन अब हजुरको घरमा।
ठिक छ, तँसँग एउटा कुरा गर्नु छ। काठमाडौँमा त के गर्न गएको? के गर्न गएको भने? राम्रो काम गर्न गएको होइन, पढ्न गएको होइन। पढेर मेरो नामलाई राम्रो गरेर आफ्नो कर्म राम्रो गर्न गएको होइन। तेरो तरिका हो, तैँले चाहिँ मेरो नाम बदनाम गर्नलाई काठमाडौँमा गएर चाहिने भन्दा नचाहिने काम गरिस् होइन? त मेरो घरमा आउनै पर्दैन, जा बदमास। तँ जस्तो छोरो हुनुभन्दा नहुनु बेस मेरो लागि। बेकुफ, कसरी कुन जन्ममा पाएछ होला मैले? पाउन नपाइकन आमा कता गई? दुःख चाहिँ मैले यसको भोग्नु पर्यो। के ऋण खाइदिएको रहेछु मैले यसको उजुरीमा? बदमास, फटा, डर्का, तँलाई त अझै आउँदैछस्, अझै आउँदैछस्, अझै आउँदैछस्। किन घरमा तँलाई? अब गर्छस् गर्दै भन, भन, तैँले त्यो काम गरे हो कि
गरे।
किन? कसले गर्दा गरे फेरि भन? कसले गर्दा गरे मलाई? मलाई खुसी भन्नुहोस्। तँलाई यो कुरा कसले सिकायो काठमाडौँ? ल भन।
हाम्रै यहाँको साथीहरू गएको थिए, त्यो कुमार तिनीहरूसँग बसेर त्यस्तो भयो।
कुमार? को त्यो कुमार भन्नु? पक, त्यसलाई त मैले भन्नै बाँकी छ। तँलाई
यस्तो नेताहरूको पछि लागेर
सबै खत्तम भयो नि, एक रुपियाँ पैसा पाएको होइन, चिया खाँदा
बर्बाद हो नि, एक रुपियाँ पैसा पनि पाएको होइन, उल्टो खाएको पनि आफैले तिर्न पर्ने होइन, आफैले भर्न पर्ने।
बाइकको तेल पनि आफैले भर्नु पर्ने, यस्तो पनि हुन्छ।
यस्ता पछि लाग्नुभन्दा त बरु अर्कैको पछि लाग्यो भने
बरु अब जसले बढी पैसा दिन्छ त्यतैतिर लाग्ने हामी।
अब पैसा कुरो जसले दिन्छ त्यतै लाग्ने होइन।
हजुर हो, जसको पछि लाग्यो त्यही हो, भोटेवाला केही होइन,
त्यही के है नेताहरू सबको बानी यही हो।
सबको बानी यही हो।
भैरव नेता घर यही हो।
मलाई नि यही हो जस्तो लाग्छ, पक्कै नि यही हुनुपर्छ।
के काम थियो कि?
भेट्नु थियो।
ए हुन्छ नि, तपाईँ यहाँ बस्ने गर्दा म बोलाइदिन्छु बालाई।
हस् हस्,
तपाईँहरूले बस्दै गर्नुहोस्, म माथि बा माथि हुनुहुन्छ, बालाई बोलाइदिन्छु है।
हुन्छ।
हुन्छ हुन्छ। नमस्कार।
मान्छे
नमस्कार भैरवा।
नमस्कार।
नमस्कार। तिमीहरू मेरो घरमा किन आयो? तिमीहरू लिम्बूका मान्छे होइनौ?
नरिसाउन न नेताजी, हामीलाई लिम्बूले धोका दियो।
नरिसाउने तिमीहरू होइन दुईजना जुडो कराते कम्पु जानेका, हाम्रा पनि एक दुईजना मान्छे छन्। याद गर तिमीहरूले, समय मात्रै बदलिएको हो, म अझै बदलेको छैन। बाबु तपाईँ त जा।
हजुर हुन्छ बुवा।
तिमीहरूले मलाई के सोचेको? के कुरा गर्न आएको? ल भन।
त्यो लिम्बूले हामीलाई धोका दियो, त्यसले हामीलाई धेरै घुमाएर मात्र छोड्यो, एक रुपियाँ पैसा पनि दिएन। अब हामी दुईजना मिलेर तपाईँसँगै काम गर्ने हो। हामी पैसा चिन्छौँ, मान्छे चिन्दैनौँ।
हामीलाई पैसा आउँछ भने लिम्बूलाई अहिले गएर हान्नेछौँ हामी।
अहिले गएर खतम गरिदिने।
यदि कुरा साँचो हो, लिम्बूले तिमीहरूलाई धोका दिएको हो भने तिमीहरू मसँग काम गर्छौ होइन त? ल ठिक छ, ल यो पैसा लिऊ, तिमीहरूलाई म बेलुका भेट्छु। ल जाऊ।
हस् नेताजी। हेर साथी, भैरवाले हामीलाई त्यत्रो पैसा दिएछ, हामीले जसरी पनि लिम्बू नेतालाई आज सफाइ हानिदिने हो।
हो, लिम्बूलाई आज जसरी पनि सफाइ हान्ने हो, नत्र भैरवाले हामीलाई सखाप बनाउँछ।
के त भैरवालाई नै कुट्नु, के त त्यो लिम्बू नेतालाई नै कुट्नु। मलाई बालै छैन, न त बाउपट्टिको न त मामापट्टिको, मलाई बालै छैन। जसलाई कुट्नुहुन्छ कुट्नु।
मेरी मुटुका टुक्रा छोरी, ए प्यारी छोरी आऊ न बाहिर। सुन छोरी, तिमी राम्रोसँग पढ। तिम्रो लागि हुन त मेरा साथीहरूले बिहेको कुरा कति ल्याएको थियो, तर तिमीलाई यो घरको पिंजरामा राखेको चरी तिमी कतै गयो भने दुःख यो मुटुले पाउँछ। त्यसैले तिमी राम्रोसँग पढ। मेरो आज छ नि फेरि जङ्सनमा चाहिँ मिटिङ छ, यो घरमा तिमी एक्लै छौ, राम्रोसँग कुरेर बस है छोरी। ल खाने गर न फेरि है।
बाई।
बाई।
त्यो लिम्बू बस्ने अड्डा यही हो, यहीँ गएर यसलाई आज सिद्ध्याउनु पर्छ।
आज लिम्बू नेता सिद्धाइदिन्छु म।
हो, आज सिद्ध्याउनु पर्छ।
भन्, तिमीलाई कसले पठाए? तिमीहरू बौला भएको छैनौ। जुन थालमा खाइस् त्यही थालमा छेच्छस्। ओइ, बोल्दैनस्, बोल्दैनस्। सुन, तिमीहरूले यो लिम्बूमाथि दुश्मनको चारो खाएर आक्रमण गर्यो भने तिमीहरूको नतिजा नराम्रो हुन्छ। खुर्को मसँग आइज, बरु तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु। अहिले तुरन्त आइज, आइज छिटो। भैरैलाई ठिक पार्नुपर्छ। अरे ओए भैरे, बाहिर निस्कि। स्याल भएर बाघसँग पन्जा नलिएकै राम्रो। यदि मैले चाहेँ भने तँलाई अहिले यो गाउँबाट निकाला गर्न सक्छु। अहिले त चुनाव मात्र हराए, यो गाउँबाट फेरि खेदाउनु नपरोस्।
होइन लिम्बू, तिमी यो के भन्दैछौ? दुई चारजना गुन्डा पाली भन्दैमा तिमीले आफै आफै शिर नसोच। मलाई फेरि यो गाउँबाट लखट्नेको कारण के हो? मैले के बिराएँ?
उल्लु पाची बचिया अझै केही गरेको छैन भन्छस्? जो चोर उसैको ठुलो चोर।
हेर लिम्बू, तिमीहरू जस्ता दुई चारजना नेतालाई जनताले छ नि आउने 84मा दुधको दुध पानीको पानी छुट्याउनेछन्। कुरा बुझ्यौ?
तैँले यो लिम्बू उन्जेल जित्ने आश नगर। 84 85 86 किन नहोस्, जनता सबै मेरा हुन्। यदि तैँले अझै ममाथि षड्यन्त्र गर्यो भने राम्रो हुँदैन। म तँलाई यही सम्झाउन आएको। जाऊ।
गाउँको